नमस्कार, साप्ताहिक स्तम्भ हाम्रो सडकमा स्वागत छ। म कमल साउद। कैलालीको अत्तरियादेखि कञ्चनपुरतिर पूर्वपश्चिम राजमार्ग स्तरवृद्धिको काम जारी छ। सडक डिभिजन कार्यालय कञ्चनपुरले 8.5 करोडको लागतमा पूर्वपश्चिम राजमार्ग 4 लेनमा विस्तार गर्न ठेक्का सम्झौता गरेकोमा काम सकिएको छ। शहरी र दुर्घटनाग्रस्त क्षेत्रमा 4 लेनको सडक बनाइने उद्देश्यले काम थालिएको हो। ट्राफिक बढी हुने सहर तथा बजार क्षेत्र, बढी दुर्घटना हुने क्षेत्रमा पूर्वपश्चिम राजमार्ग 4 लेनमा विस्तार हुने जनाइएको छ। सडक डिभिजन कार्यालय कञ्चनपुरका प्रमुख हरि सुवेदी।
चार लेनको ठ्याक्कै भनौँ त्यो योजना नै आएर चार लेनले त्यसरी बनाउनु लागिरहेको होइन। हामीले चाहिँ मात्र अब उतातिरको साइडमा एक्सटेन्सनहरू गर्ने, पछि चार लेन बनाउने भइयो भने चाहिँ स्ट्रक्चरहरू कलभर्टहरूलाई चाहिँ अहिलेको त एकदमै छ नि त, साँघुरो छ नि, त्यस्तो भएर त्यसलाई चाहिँ वाइडनिङ गरौँ भन्ने हिसाबले हुन्छ नि।
अत्तरियादेखि भाँसीसम्मको सडक विस्तार र मर्मतका लागि 8 करोड 50 लाख 70 हजारमा कुमार जोशी जेबीसँग ठेक्का सम्झौता गरिएको हो। जेबीले अत्तरिया, गुलरिया, झलारी, बाणी तथा शहरी र बढी दुर्घटना हुने 2.8 किलोमिटर क्षेत्रमा 3.5 मिटर दायाँ र 3.5 मिटर बायाँ सडक विस्तार गरेको छ। सडक क्षेत्रमा रहेका कलभर्टको चौडाइ पनि बढाइएको छ। निर्माण व्यवसायी गणेश जोशी।
हाइवे त थियो हाम्रो, हजुर त्यो सकिया त काम अब मर्मत सम्भार कायम भएले मात्रै छ, बाँकी अरू त उसरी फाइनल भए हो। मर्मत कार्य हुन्छ भने त्यो अध्याय अब एक सालको सम्झौताको ऊ हुन्छ।
सडक डिभिजन कार्यालय महेन्द्रनगरले ठेक्का सम्झौता गर्दा बचेको रकमबाट पुनः 2 ठेक्का सम्झौता पनि गरिएको छ। भाँसीदेखि दैजीसम्मको सडक विस्तार, मर्मत तथा शिव मन्दिर बस पार्क क्षेत्रमा फुटपाथ निर्माणका लागि सलाम निर्माण सेवासँग 95 लाख 60 हजारमा 1.2 किलोमिटर सडक विस्तारको सम्झौता भएको थियो। ससाना ठेक्का सम्झौता गर्दै सडक विस्तारको काम भए पनि चिसापानीदेखि गड्डाचौकीसम्मको सडक 4 लेनमा विस्तारको लागि विस्तृत योजना प्रतिवेदन डीपीआर तयार भएको छैन। संघीय सरकारले डीपीआर निर्माणको काम पूरा नगरेको हो। सडक डिभिजन कार्यालय महेन्द्रनगरका प्रमुख सुवेदी।
चार लेनै बनाउने भनेर त्यसरी माथिबाट चाहिँ हाम्रोसम्म चाहिँ अहिले डीपीआर चाहिँ सडक विभागले गर्दैछ क्यारे, वा त अब हामीले चाहिँ चार लेनै बनाउने भनेर चाहिँ अहिले त्यसरी चाहिँ लागेका छैनौँ। हामीले चाहिँ मात्र अलिकति वाइडनिङ गर्ने र साँघुरो कलभर्टहरूलाई अलिक चौडा बनाऊँ, अर्को थपौँ भन्ने हिसाबले मात्रै भइरहेको छ। चार लेनै बनाउने भनेर चाहिँ त्यसरी चाहिँ अहिले त्यसरी उचित भएको छैन सर। त्यसको अब डिजाइन चाहिँ बन्दैछ माथि।
पुरानो र साँघुरो सडकका कारण दुर्घटना हुँदै आएको छ। पूर्वपश्चिम राजमार्गका लिङ्क सडकहरूमा पनि झण्डै 15-20 मिटर सडक कालोपत्री गर्ने योजना छ। सडक 4 लेनमा विस्तार भएपछि दुर्घटना न्यूनीकरणमा महत्वपूर्ण भूमिका निर्वाह हुने विश्वास गरिएको छ। हवस् त साप्ताहिक स्तम्भ हाम्रो सडक सकियो। अर्को साता नयाँ विषयवस्तुका साथ आउनेछौँ। नमस्कार।